सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई र आज हामी फेरि पनि यो धरानमा यो धरान 4 र धरान 14 जोड्ने यो जवाने गाउँ जोड्ने फलामे पुल अलपत्र रहेको विगत 8 वर्षदेखि अड्किएको, कसैले नहेरेको रकम त्यत्रो यहाँ लगानी गरेर नि एउटा अलपत्र छोडेर बेहोरिसे पुललाई चाहिँ फेरि यो पुनर्निर्माणको लागि चाहिँ यहाँ काम चलिरहेछ। झन्डै एक महिना भयो होइन, एक महिनादेखि काम चलिरहेछ। र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विशेष हाम्रो निर्माण समितिको अध्यक्ष हाम्रो कान्छाराम राईज्यू, हाम्रो धरानका पूर्व 4 नम्बर वार्डको वडा अध्यक्ष भक्तप्रसाद राईज्यू र यहाँ हाम्रो सहयोग लिएर आउनुभएको छ चण्डेश्वरी मार्ग धरान 15 का हाम्रो आदरणीय दाताज्यूहरू र सम्पूर्णलाई नमस्कार भन्दै म
उहाँ चाहिँ भन्नु भएन, उहाँ
यो वाचन गर्न गइरहेको छु। र वाचनभन्दा पनि यहाँ चाहिँ चण्डेश्वरी मार्ग धरान 15 यो बगरकोटको छेउ लाइनबाट चाहिँ उहाँहरूले चाहिँ जम्मा 33 जनाले चाहिँ यहाँ आज यो फलामे पुललाई सहयोग रकम लिएर आउनुभएको छ। र यो सहयोग रकम चाहिँ झन्डै यहाँ चाहिँ तपाईँको कति छ भने 45,005 रुपियाँ।
5
यो चाहिँ चण्डेश्वरी मार्ग धरान 15 को टोलवासीहरूले उहाँहरूको आफ्नो सही इच्छाले चाहिँ उहाँहरूले चाहिँ रकम लिएर आउनुभएको छ।
सही इच्छाले
र यो रकम चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्दैछौँ। र उहाँ यहाँको जुन नामहरू छ त्यो नाम चाहिँ अहिले हाम्रो बहिनीले वाचन गर्नुहुन्छ, कति रकम दियो, को कसको नाम छ, 33 जना हुनुहुन्छ। र त्यस्तै म अर्को पनि यहाँ भन्न गइरहेको छु, यो जवानी सेउती पुल निर्माण समितिलाई चाहिँ फेरि युकेबाट नै सहयोग आएको छ। यो हाम्रो सर हुनुहुन्छ, हाम्रो सरले चाहिँ यहाँ मलाई वाचन गर्नु भनेर दिइरहेछ र सहयोग विज्ञान राईको मार्फत आउनुभएको र सहयोग गर्ने नाम हुनुहुन्छ खर्कनन्द साम्पाङ राई र कृष्णमाया साम्पाङ राई र सपरिवार।
विज्ञान राई।
उहाँहरूको स्थायी ठेगाना चाहिँ 5 थर मिताबुङ 4 रवि र उहाँहरू चाहिँ हाल आक्सफोर्ड युकेमा बसोबास गर्नुहुन्छ। उहाँहरूले पनि 10,055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मैले चाहिँ यो दुईवटा वाचन गरेँ र सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण साथीभाइहरूलाई म चाहिँ एउटा माध्यम बनेर मात्रै यहाँ फेरि आएको छु, यो एउटा रकमको उयो गर्नु, सहयोग गर्न माध्यम बनेर। र यो नाम चाहिँ म वाचन गर्नु होला, म हाम्रो बहिनीलाई आदान गर्न गर्दछु।
माइक्रोफोन दिनु नि भाइ, माथिल्लो चाहिँ।
धन्यवाद, नमस्कार सम्पूर्णमा। हजुर होइन, ल यहाँ उपस्थित धेरै धन्यवाद सम्पूर्णमा। यहाँ उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मी अनि हाम्रो यता के भन्नुहुन्छ निर्माण समितिको अध्यक्ष कान्छाराम तामाङ
राई।
राई।
सरी राईज्यू र हाम्रो पूर्व वार्ड अध्यक्ष धनबहादुर राईज्यू।
हजुर।
म चाहिँ धरान 15 चण्डेश्वरी मार्गबाट चाहिँ म चाहिँ सहयोग जुन हाम्रो यो छिमेकीहरूले चाहिँ आफ्नो स्व इच्छा अनुसार यो जुन पुल बनिराखेको छ यसमा चाहिँ आफ्नो स्व इच्छा अनुसार चाहिँ केही अपेक्षा राख्नु भएर चाहिँ उहाँहरूको रकम लिएर चाहिँ म यहाँ मामा हुनुहुन्छ बलबहादुर तामाङज्यू र हाम्रो दाजु विकास राईज्यूलाई लिएर म साथमा उठेको रकम ए सरी आशबहादुर सरी दाजु साथमा यो रकम उठेको रकम लिएर आइरहेको छु।
आशबहादुर हो, कोही बात
कोही बात नहीं, मुर्गी का दाँत नहीं।
उहाँहरूको नाम चाहिँ वाचन गर्न चाहन्छु। बलबहादुर तामाङ 5010, देवकुमार राई 2000, कुइन्द्र प्रसाद लिम्बू 2000, पूर्ण बहादुर लिम्बू 2000, रुद्र लिम्बू 1005, सुसन लिङथेप 1055, भरत राई 2055, नन्द बान्तवा 2000, ज्ञानबहादुर राई 1000, जिता राई 2055, ज्ञानराज राई 1000, अग्नि थापा मगर 1000, बिरु तामाङ 1500, आशबहादुर राई 5000, उदय खाती 1000, मिना लिम्बू 1000, रुद्रमाया विश्वकर्मा 1000, गणेश चामलिङ 1005, कल्पना जिमियाखा 500, सन्तोष लिम्बू 500, कुमार राई 1500, आशा विक 500, श्रीप्रसाद सहदेन 500, हर्क तिरुवा 500, विकास लिम्बू 400, छत्रबहादुर कार्की 200, लालबहादुर लिम्बू 500, प्रेम कोही राई 500, सुधीर खाती 200, नयाँ परिवार 20, मुगा बहादुर तामाङ 200, मनिषा पारघरी राई 5200, भूपाल श्रेष्ठ 1100 गरेर टोटल हाम्रो जम्मा चाहिँ 45,005 रुपियाँ निस्किरहेको छ। अब यसमा विशेष गरेर चाहिँ हाम्रो मेरो सम्पूर्ण चण्डेश्वरी मार्गको मेरो छरछिमेकीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो स्व इच्छाले चाहिँ खुसी खुसीले उहाँले जुन दिनुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
ल अब यो हस्तान्तरण
यो बिललाई हस्तान्तरण गर्नु, बिल यहाँ
अब यो बिल अनि पैसा बिल है,
उहाँको चाहिँ कसलाई दिनु उहाँलाई?
यो बिल उहाँलाई हस्तान्तरण
ल हाम्रो विज्ञान राईलाई।
त्यही राख्नु अहिले।
ल
अहिले चाहिँ
हस्,
यो चाहिँ हो
अहिले त्यही राख्नु।
अब हाम्रो रकम चाहिँ दाजु
उहाँ उता सचिवज्यूलाई दिनु पर्यो।
एकमुष्ट है सबै होइन?
होइन, पैसा चाहिँ उहाँलाई
उहाँलाई।
उहाँलाई।
यो कागज पनि
यति नै हो, यति नै।
कत्रो आउँथ्यो हाम्रो पुरै भिडियोमा।
उहाँको नाम अलिक मजाले खुलेको छैन कि बसेर
पहिलै पहिलो कसको हो?
कुन चाहिँ हो? एकछिन। कुन चाहिँ हो जापान?
कहाँ त्यो अहिले गरौँ नि त,
मिडिया भएको बेला पो गर्ने हो त, फेरि मिडिया हुँदैन क्या, मिडिया भएको बेला गर्ने हो।
अँ गर्नु त, अहिले यति गरिहालौँ।
ल धन्यवाद छ हामीलाई
अब
जापानको बाँकी नै थियो क्या।
चामेश्वरी मार्गबाट,
काटेकै छैन नि त फेरि।
चण्डेश्वरी मार्ग।
चण्डेश्वरी मार्गबाट हामीलाई 33 जनाले हामीलाई 45,005 रुपियाँ पैसाले आर्थिक सहयोग फलामे पुलको लागि गरिदिनु भएको छ।
धेरैजना छ नि त।
यी सम्पूर्ण परिवारलाई अहिले म्याम र उहाँले उच्चारण गरेको सम्पूर्ण परिवार 33 घर परिवारलाई अत्यन्त धेरै धन्यवाद छ। यहाँले आफ्नो आवश्यकता, आफ्नो खाँचोलाई थाँती राखेर, आफ्नो गाँसलाई पनि काटेर यहाँहरूले हामीलाई यो फलामे पुललाई सपोर्ट गर्नको लागि फ्यामिलीहरू सबैजना मिलेर संयुक्त रूपमा पुर्याइदिनु भयो। आश बहादुर राई र म्यामको नाम,
मनिषा लिम्बू
मनिषा पार्गारी, बलबहादुर तामाङ, पार्गारी राई।
उहाँको नाम मनिषा पार्वती राई र हाम्रो
बलबहादुर
बलबहादुर तामाङ, तिनजना प्रतिनिधिमूलक भएर स्वयंको इच्छा खर्च गरेर, समय खर्च गरेर यहाँसम्म आइदिनु भयो। यहाँहरूले आफ्नो अमूल्य समयलाई विनियोग गरेर आइदिनु भयो, धन्यवाद छ। र हाम्रो लिम्बू सरलाई पनि धन्यवाद छ, उहाँ पटक पटक आइरहनुहुन्छ, उहाँलाई पनि अत्यन्त धन्यवाद छ। र सम्पूर्ण मिडियाकर्मी साथीहरू, यदि तपाईँहरू समाचार सम्प्रेषण नगरिदिनु भएको भए, होइन, समाचार चाहिँ उल्लेख नगरिदिनु भएको भए यस्तो हुँदैन थियो होला। तपाईँहरूले गर्दाखेरि यो भइरहेको अवस्था छ। अर्को पनि हुनुहुन्छ खर्कानन्द साम्पाङ राई, कृष्णमाया साम्पाङ राई, पाँच निङलेखु, ए मिक्लाजुङ,
मिक्लाजुङ, मिक्लाजुङ 4 रवि
ए रवि, मिक्लाजुङ 4 रविबाट हाल युके एयरपोर्टमा हुनुहुन्छ।
हाल युके हस्पिटल।
उहाँले 10,055 रुपियाँ पठाइदिनु भएको छ। यो फ्यामिलीहरूलाई अत्यन्त धन्यवाद छ। अझै पनि दुईवटा तिनवटा परिवारबाट अझै पैसा आएको हामीले रिसिभ गर्ने अलिक प्राविधिक गडबडीहरू भएको छ, फेरि पछाडि हामी अपडेट गर्नेछौँ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। तपाईँहरूको अमूल्य समय हतार हुँदा हुँदै पनि हाम्रो पनि कामको व्यवस्थापन के केले गर्दाखेरि तपाईँहरू आउने बित्तिकै हामीले पैसा रिसिभ नगरेकोमा तपाईँहरूलाई क्षमा प्रार्थी पनि गर्छौँ हामी, किनभने हामीलाई आर्थिक सहयोग पनि चाहिएको छ, काम पनि चाहिएको छ, मान्छे पनि चाहिएको छ, सबै चाहिएको हुँदा पत्रकार पनि चाहिएको छ। त्यसो हुँदाखेरि हामीलाई सबै कुरालाई होल्ड गरेर राख्न अलिकति हामीले अलिक ब्यालेन्स भइरहेको छैन, मिलिरहेको हुँदैन। त्यसो हुनाले तपाईँहरू आउन बित्तिकै हामीले रिसिभ नगरेकोमा चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो नसोचिदिनु होला। धन्यवाद। Thank you very much यहाँहरूलाई। ल।
त्यो त हामीले राख्ने।